नमस्कार, जय श्री हरि, जय श्री स्वस्थानी माता। सदाका वर्षमा जस्तै विक्रमसम्म 2080 सालको श्री स्वस्थानी व्रतकथा हजुरहरूमाझ मैले वाचन गरेर सुनाइरहेको छु र आज मैले हजुरहरूलाई श्री स्वस्थानी व्रतकथाको 8औं अध्याय, जहाँनिर भगवान शिवको जटाबाट उत्पन्न भएका महाकाली र वीरभद्रले यहाँनिर दक्षको यज्ञ विध्वंस गर्न लागेका रोचक रोचक प्रसङ्गहरू, दक्षको शिर अग्निकुण्डमा फालिदिएर दक्षलाई शिर बिनाको बनाएको प्रसङ्ग र वीरणीले वीरभद्रसँग बिन्ती गरिसके पछाडि बोकाको टाउको जोडिदिएर दक्षको पुनर्जीवित गराएको प्रसङ्ग, समग्रमा यो प्रसङ्ग अनि गएर महादेव त्यो स्थानमा आएर पार्वती बोकेर हिँड्दै जाँदासम्मको कथा प्रसङ्ग हजुरहरूलाई श्रवण गराउनेछु। अत्यन्तै ध्यानपूर्वक सुन्नुहोला र माता श्री स्वस्थानीको मन्त्र, शिव भगवानको मन्त्र ओम नमः शिवाय जप गर्दै रहनुहोला। आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू सम्पूर्णलाई श्री स्वस्थानी माताको कृपा, आशीर्वाद, भक्ति सदा सर्वदा रहिरहोस्। माताको कृपाले गर्दाखेरिमा सदा सर्वदा राम्रो भइरहोस्। हजुरहरूमा घरमा सुख शान्ति समृद्धि छाओस्। यही मङ्गलमय प्रार्थनासँगै आउनुहोस्। सबैभन्दा पहिला कथा सुरु गर्नुभन्दा पहिला कथाको मङ्गलाचरण गरौँ र बीचमा कथा हुन्छ र अन्तिममा पुष्पाञ्जली हुन्छ। हजुरहरूले आफूले घरमा पनि गर्दै हुनुहुन्छ भने यो कुरा जान्नुपर्दछ। त आउनुहोस्, सबैभन्दा पहिला छ भने हातमा फुल पुष्पहरू लिएर मङ्गलाचरण गरौँ। ओम हरि ओम श्री गणेशाय नमः। ओम श्री स्वस्थानी देव्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री स्वस्थानी देव्यै नमः। ओम जय बोलिए श्री स्वस्थानी माताको जय। हर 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 महादेव शम्भो। आउनुहोस् कथामा प्रवेश गरौँ। आजको कथा के कस्तो रहेको छ, आज हामीहरू आठौं अध्याय हजुरहरूमाझ वाचन गरेर श्रवण गराउनेछौँ। अत्यन्त ध्यानपूर्वक हजुरहरूले सुनिदिनुहोला। अथ अष्टमोऽध्यायः दक्षयज्ञ विध्वंस उपाख्यायन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, जब दक्षको यज्ञबाट आज विष्णु भगवान संग्रामबाट अन्तर्धान भएपछि बाँकी बचेका देवता यक्ष गन्धर्व किन्नर र दैत्य सबै हाहाकार गरेर दश दिशातिर भागे। ती परस्परमा भन्दथे, अब दक्ष प्रजापतिको प्राण रहन्न, किनकि स्वयं जगतको पालनकर्ता नारायण जस्ताको सुदर्शन चक्र पनि वीरभद्रका अगाडि मिथ्या साबित भयो। त्यो पनि केवल झुटो हो कि भन्ने कुरा जस्तो आज लाग्यो। जुन चक्र लिएर उभिँदा विष्णु खडा हुँदाको दिनमा स्वयं शिव पनि टिक्न सक्दैनथे, त्यस्तो नारायण पनि आज भागे भनिसके पछाडि आज यो वीरभद्रको हातबाट कोही कोही पनि बाँच्न सक्दैन भन्ने कुराको विचार गरेर अब हामी जस्ता क्षुद्र देवहरू, हामी जस्ता क्षुद्र मनुष्यको पराक्रमले के होला, तस्मात् अब आफ्नो आफ्नो प्राण रक्षा गर्नु नै उचित हो। जसले सक्छ आफ्नो प्राण बचाउनु राम्रो हो, होइन भने अब यहाँ राम्रो हुनेवाला छैन भन्दै सारा देवता ऋषिगणहरू आफ्नो दिशातर्फ भाग्न थाले। नारायण सहित देवता यक्ष गन्धर्व नाग आदि आफ्नो आफ्नो जीवन बचाई भागेको देख्दा वीरभद्रले नागले झैँ निश्वास श्वास फेरि वर्षाकालको मेघ गर्जे झैँ गर्जे तत्काल दक्षको टुप्पी समाती भूमिमा ढलाई बोध गराए। हे पापिष्ट दक्ष, तैँले महादेवको अनेक निन्दा गरिस्, आफ्नो छोरीको हत्या गरिस्। त जस्तो पापी यस संसारमा खोजे पनि कहीँ पाइन्न, त्यो बौला हो, उसलाई नडाके मलाई के होला भनी त्रिलोकका मालिकको निन्दा गरिस्। अब यस बखतमा तेरो रक्षा गर्नका निमित्त खै तेरा ज्वाइँहरू कता गए? तिनीहरूको सहायता मागी आफ्नो प्राण बचा, तेरो यज्ञ बिना शङ्कर नै पुरा गराउन्। अब तँलाई पनि यही यज्ञमा होम्न सके हामीलाई सन्तोष रहला भनी अनेक तरहले बोध गराई दक्ष प्रजापतिको शिर काटेर अग्निकुण्डमा होमिदिए। यस्ता प्रकारले दुष्ट संहार गरेको देखि नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत विषमज्वर र वनकाली आदिले प्रसन्न भई शिवनिन्दक दक्ष प्रजापतिको नाश गर्यौ। हे वीरभद्र, तिम्रो जय होस्, तिम्रो कल्याण होस्। आज शिवनिन्दक यो संसारमा अबदेखि भगवान शिवजीको निन्दा गर्नमा डराउनेछन्। भगवान शिवजीको निन्दा गर्ने, अपमान गर्ने त्यस्ता जनको कहिल्यै पनि कल्याण हुने छैन। हे वीरभद्र, तिम्रो जय होस् भनेर आज वीरभद्रको स्तुति गान गर्न थाले। त्यस पछाडिबाट दक्ष प्रजापतिकी स्त्री वीरणीले आफ्नो पतिको शिर यज्ञकुण्डमा होमिदिएको देखेर अत्यन्तै अधैर्य भई ठुलो हावा चल्दा केराको थाम ढले झैँ वीरणी आज त्यही यज्ञमा भूमिमा ढलिन्, मूर्छा परेर ढलिन्। केही बेरमा चेष्टा आयो र शोक गर्न थालिन्। हे नाथ, हे दक्ष प्रजापति, मेरो प्राणनाथ, तपाई मलाई छोडेर कहाँ जानुभयो? मैले भन्दा भन्दै मान्नु भएन। जगतको मालिक जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दाखेरिमा आज यस्तो भयो। हे मूर्ख, व्यर्थको अभिमान, व्यर्थको घमण्ड मनमा लिएर शिवको निन्दा गर्दा आफूले आफैलाई मृत्युमा परिणत गर्यौ। मेरो यो गति भयो, आज मलाई विधवा तुल्यायो भनेर विभिन्न किसिमका विलाप गर्दै आज वीरणीले शोक गरेर वीरभद्रसँग प्रार्थना गरिन्, हे ईश्वर, मेरा पति दक्ष प्रजापति अज्ञानी छन्, मूढ र अभिमानी पनि हुन्, तिनलाई कुनै चेष्टा पनि थिएन। त्यस्ता मूढको नाश गरी हजुरको के कृति रहला?
मलाई विधवा नतुल्याई स्वामी वरदान दिनुहोस्। हे वीर, आफ्नो सृष्टि आफैले संहार गर्नु अनुचित हो। सृष्टि स्थिति संहार गर्ने महारुद्र पनि तिमी, महादेव पनि तिमी, आदि मध्य अन्त्य नभएका ब्रह्मा विष्णु शिव जे भने पनि तिमी नै हौ। हे भक्तवत्सल वीरभद्र, मेरो मुख हेरेर मेरा स्वामीको सबै अपराध क्षमा गरेर जीवनदान दिई मलाई सौभाग्यवती बनाउनुहोस्। यस्ता किसिमले आज वीरणीले वीरभद्रको उपरमा के त भन्दाखेरिमा स्तुति गरेको देख्दा आकाशबाट पनि पुष्पवृष्टि भयो र सबैले आकाशबाट एउटा बाणी आयो, हे वीरभद्र, दक्ष प्रजापतिलाई जीवन दान दिई वीरणीलाई सन्तोष दिनुहोस् भनी आकाशवाणी आयो। तब देवताहरूले त्यस्तो आग्रह गरेको र वीरणीको चिन्तित अनुहार देखेर मनमा करुणा उत्पन्न भयो र वीरणीलाई हेरी वीरभद्रले भने, हे वीरणी, तिम्रो स्तुतिले म प्रसन्न भएँ र तिमीलाई स्वामी वर दिन्छु, तर तिम्रो स्वामीको शिर मैले अघि नै अग्निकुण्डमा होमिदिएँ। अब के गर्ने त, शिर त छैन, के गरौँ त भन्दाखेरिमा अब यो यज्ञमा बलि दिएको बोकाको शिर जोडेर जीवित पारिदिन्छु, किनकि दक्षले जगदीश्वरको साह्रै निन्दा गर्यो, तत् महादेवको निन्दा गर्ने त्यो पशु हो, त्यो पशुमा पनि सबैभन्दा पतन भएको पशु हो, त्यसैले पशुकै टाउको जोडिदिन्छु। यस्ता किसिमबाट आज वीरभद्रले वीरणीलाई भन्नुभयो। तब वीरणीले हुन्छ प्रभु भनेर हात जोडेर उभिरहन्। किन त भन्दाखेरिमा स्वामी नै नहुनु भन्दा त बोकाकै टाउको भएको भए पनि स्वामी पति त हुन राम्रो भयो नि त, स्वामी नै नभएर विधवा हुनुभन्दा त स्वामी भएको कमसेकम राम्रो हो भन्ने सोचेर हुन्छ भनेर उभिरहन्। तब वीरभद्रले यज्ञशालाबाट बोकाको टाउको मगाई पछिल्लोतिर मुख फर्काएर जोरी दक्ष प्रजापतिलाई जीवन दान दिए। दक्ष प्रजापति जीवित भएपछि वीरणीले मनमा सन्तोष मानी छाग मूर्ख मुख अर्थात् बोकाको टाउको भएका स्वामी सहित भई वीरभद्र र महाकालीलाई दण्डवत प्रणाम गरी आफ्नो घर गए। यता वीरभद्र र महाकाली पनि देवता यक्ष गन्धर्व किन्नर आदिको संहार गरी दक्षको यज्ञ विध्वंस पारी नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत प्रथम गण समेत त्यहाँबाट अन्तर्धान भई कैलाशमा पुगी शिवजीलाई दण्डवत प्रणाम गरेर भने, हे ईश्वर, हे चन्द्रमौली, हजुरको आज्ञा अनुसार दक्षको यज्ञ विध्वंस पारी देवता यक्ष गन्धर्व किन उसका समस्त रक्षक मारी दक्षको शिर छुट्याई अग्निकुण्डमा होमिसकेपछि उसकी स्त्री वीरणीले आफ्ना स्वामी मरेको देखि साह्रै दीनभावले विलाप गर्न लागिन्। त्यो देखेर मैले अग्निकुण्डमा बलि दिएको बोकाको टाउको ल्याएर पछाडि मुख फर्काई जोडेर दक्ष प्रजापतिलाई जिउँदो बनाएर आएँ भनी बिन्ती गरे। तब महादेव प्रसन्न भएर भन्नुभयो, हे वीरभद्र, हे महाकाली, तिमीहरू धन्य रहेछौ, म प्रसन्न भएँ। यति भनेर ती दुवैलाई वीरभद्रलाई र महाकालीलाई आफ्नो शरीरमा लीन गराए। त्यस पछाडि महादेवले प्राणप्रिय सतीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको स्थानमा पुगेर हेर्दा अग्निकुण्डमा सुतिरहेकी सती देवीलाई देखि, हा सती, हा सती, मलाई आज शून्य तुल्याई तिमी एक्लै कहाँ गयो, आज एक्लै छोडेर मलाई कहाँ गयो भन्दै साह्रै साह्रै नै अधैर्य भई वृक्ष ढले झैँ भुइँमा ढले। आज यो सारा संसार व्याकुल भएको छ, शोकमा डुबेको छ। आज जगतका मालिक त्रिलोकनाथ स्वयं महादेव पनि भूमिमा पत्नीको वियोगमा ढल्नुभयो। केही बेर पछाडि चेतायो, हे प्यारी, अब मैले यस संसारमा बाँच्नु पनि व्यर्थ भयो। मलाई एक क्षण पनि एक्लै नछाडी मेरै मुख अगाडि बसेर मैले भनेको कथा पुराणहरू सुनिरहन्थ्यौ। मेरो वचन नमान्दा आज तिम्रो यो गति भयो, म यस स्थितिमा पुगेँ भन्दै मुड्कीले छाती ठोके। वर्षाकालमा आकाशबाट पानी परे झैँ मोतीका दाना जस्ता आँसुका ढिका खसाली फेरि विलाप गर्न लाग्नुभयो। हे प्रिय, म कतै गएर आउँदाखेरिमा मेरा स्वामी आउनुभयो भनेर सुनको कमण्डलु ल्याएर मेरो पाउधै खानाको व्यवस्था गर्थ्यौ। अब मेरो खाने व्यवस्था कसले गर्ला, मेरो ख्याल कसले राख्ला? हे सती, यसरी विभिन्न किसिमको विलाप गर्दै आज त्रिलोकका पति महादेव चित्तमा अत्यन्त किसिमको शोक गर्दै कहिले सतीको त्यो शरीरलाई काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले छातीमा हात राख्ने, कहिले सतीदेवीको हात समय आफ्नो छातीमा राख्ने, यसरी अनेक प्रकारको शोक गरी सतीदेवीको मृत शरीर पिठ्यौमा बोकी आज महादेव बौला जस्तो भएर पृथ्वी भ्रमण गरी हिँडे। आज महादेव सतीलाई बोकेर हिँडिरहनु भएको छ, सारा संसार शोकमा डुबिरहेको छ। महादेवको पीठमा बोकेकी हुनाले, त्रिलोकी पति भएको कारण, पत्नी भएको कारणले उनी कुनै पनि किसिमबाट त्यो शरीर गलेन, दुर्गन्ध पनि आएन, केवल एउटा निधाएको व्यक्ति जस्तै भएर महादेवको शरीरमा रहिरहन्। जय जय श्री स्कन्द पुराणे केदार खण्डे माघमात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रत कथायं दक्ष यज्ञ विध्वंस वर्णनं नाम अष्टमोत्सवः। हरे नमः। अब आउनुहोस् पुष्पाञ्जली गरौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहम्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्य सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी देव्यै नमः। जय बोले श्री स्वस्थानी माताको जय। त भक्तजनहरू, आजको कथालाई हामीले यहीँ बिट मार्नेछौँ र भोलिको कथा भोलि हामीहरू पुनः लिएर आउनेछौँ। सबैजनालाई श्री स्वस्थानी माताको कृपा रहोस्। जय स्वस्थानी माता।